नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। हिमालय ब्याङ्क लिमिटेडले यही असार 32 गतेदेखि थप सार्वजनिक निष्कासन अर्थात् एफपिओ निष्कासन गर्ने भएको छ। ब्याङ्कले 1 अर्ब 45 करोड 23 लाख 23 हजार रकम बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरमा 57 रुपियाँ प्रिमियम थप गरी प्रति किता 157 रुपियाँको दरमा 92,50,469 किता एफपिओ जारी गर्न लागेको हो। ब्याङ्कले निष्कासन गर्ने उक्त एफपिओ 10 किताको दरले 9,25,046 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने यस ब्याङ्कले निष्कासन गर्ने एफपिओमा 10 किता भर्नको लागि 1570 रुपियाँ तपाईँको ब्याङ्क खातामा भएको हुनुपर्नेछ, अन्यथा तपाईँको आवेदन रद्द हुनेछ। ब्याङ्कको कुल चुक्ता पुँजी 21 अर्ब 65 करोड 66 लाख 15,631 रुपियाँ रहेको छ। हाल ब्याङ्कमा 72.99% संस्थापक समूहको सेयर स्वामित्व रहेको छ भने 27.01% सर्वसाधारणको लगानी रहेको छ। वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुट्याउनु पर्ने हुँदा एफपिओ जारी गर्न लागेको ब्याङ्कले जनाएको छ। एफपिओ निष्कासनको लागि केयर रेटिङ नेपालले केयर एनपी BBB rating प्रदान गरेको छ, जसले समयमै वित्तीय दायित्व गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँदछ। एफपिओ निष्कासन बन्द छिटोमा साउन 4 गते र ढिलोमा साउन 14 गते ब्याङ्किङ समयपछि हुनेछ। लगानीकर्ताले एफपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा सम्पूर्ण कितासम्मको लागि पनि आवेदन दिन सक्नुहुनेछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा ब्याङ्क सदस्य तथा वित्तीय संस्था तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआसबा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। यस ब्याङ्कको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल मार्केट लिमिटेड रहेको छ। यस हिमालय ब्याङ्कको वित्तीय अवस्थाको कुरा गर्दा ब्याङ्कले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल ब्याङ्कको प्रति सेयर आम्दानी 3 रुपियाँ 8 पैसा रहेको छ भने यसको पी रेसियो 71.43 गुणा रहेको छ। ब्याङ्कको बुक भ्यालु 171 रुपियाँ 44 पैसा रहेको छ। प्राइस टु बुक भ्यालुको हिसाबमा अन्डर भ्यालु देखिन्छ। यसको प्राइस टु बुक भ्यालु 1.28 रहेको छ। ब्याङ्कले विगतमा निकै राम्रो लाभांश वितरण गर्दै आएको थियो। यस ब्याङ्कले विगतमा न्यूनतम 15% देखि अधिकतममा 42% सम्म लाभांश वितरण गरेको देखिन्छ। ब्याङ्कले बोनस सेयर धेरै वितरण गरेको देखिन्छ। यस ब्याङ्कको खराब कर्जाको अनुपात 7.68% छ। यो भने नराम्रो पक्ष हो। ब्याङ्कले पछिल्लो 2 वर्षदेखि कुनै किसिमको लाभांश वितरण गरेको छैन। यस ब्याङ्कको सेयर मूल्य 52 विक हाईमा 312 रुपियाँ 10 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 184 रुपियाँ 20 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस ब्याङ्कको अन्तिम कारोबार मूल्य 220 रुपियाँ 64 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस हिमालयन ब्याङ्कको एफपिओ परेको खण्डमा तत्काल सोचे जस्तो मुनाफा हुने देखिँदैन। मुनाफा हुन अलि लामो समय होल्ड गर्नुपर्ने देखिन्छ। त्यसकारण त्यसतर्फ सोचेर लगानी गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।